देख्न सक्नुहुन्छ
हामीलाई कोही तत्त्वहरूले नहटा भनेर पहिला चाहिँ हामीलाई उचाल्यो, उचालेको भएर हाम्रो अहिले घाटा भयो।
हो
हामीले पहिला नै पत्र पाएको बेलामा हटाएको भएदेखि हामी घाटा हुन्थेनौँ भन्ने उहाँहरूको सोचाइ छ। यो राज्यले राम्रो काम गर्छ त्यो ठाउँमा चाहिँ हामी सपोर्ट लिन्छौँ।
सपोर्ट
किनभनेदेखि यो ज्यादती भएको थियो क्या, योभन्दा अगाडि धेरै मेयरहरू थियो, उहाँहरूको समर्थनमा पहिला पार्टीकै समर्थनमा मेयरहरूकै समर्थनमा यो काम भएको थियो।
हो ओहो डोजर आयो।
किनभने उहाँहरूले नै राखेको हो क्या यो चाहिँ कबाडीहरू।
होइन, के भन्दै हुनुहुन्छ पहिलाको मेयरहरूलाई किन दोष दिइराख्नु भएको छ तपाईँ?
किन दोष दिए होइन, पहिलाको मेयरहरूले किन हटाएन त?
ओ
उहाँहरूको समर्थनमा राखेको। अहिले पनि यहाँ पार्टीका केही व्यक्तित्वहरूले, केही झोलेहरूले यो कबाडी नहटा भनेर उनीहरूले उचालिरहेछ यस्ता बच्चाहरूलाई। कबाडीहरूले अहिले के भनिरहेछ भने,
12 वर्षका भाइहरूले ढुङ्गा हाल्न थाले, महानगरको टिमले ढुङ्गा उचाल्न थाले।
अहिले भर्खर यही कबाडीमा काम गर्ने व्यक्तिले के भनेको छ भने, हामीलाई त कसैले उचालेर तपाईँहरू नहटाउनुहोस् है, हामी छौँ, तपाईँहरूलाई कसैले केही गर्न आयो भने महानगरपालिकासँग लड्ने हामी छौँ भनेर यिनीहरूलाई उचालेको रहेछ बरा। हाम्रो नोक्सान भयो भनेर यिनीहरू त अहिले हामीसित दुख्यासो पोख्दैछ। किन दुख्यासो पोख्दैछ भनेदेखि त यहाँ यस्ता गरिबहरूलाई चाहिँ उनीहरूले उचाल्नुहुन्छ। एउटा महानगरपालिकाले हटा भनेर पत्र दिइसकेपछि, उहाँलाई 3-3 महिनाको सूचना दिइसकेपछि उहाँहरू हटाउन खोज्दाखेरि हटाउन नलाउने तत्त्वहरूले गर्दाखेरि उहाँहरूको घाटा परेको छ।
होइन, तपाईँ यसरी बोलिराख्दाखेरि कबाडीका साथीहरूको विपक्षमा बोलिराख्दाखेरि तपाईँलाई गाह्रो हुँदैन?
होइन, विपक्षमा होइन, उहाँहरूकै समर्थनमा बोलेको छ। उहाँहरूले त हाम्रो समर्थन पनि बोलेको छ उहाँहरूले, किन हाम्रो घाटा भयो भनेको छ।
ए हो,
अहिले घाटा किन भयो भन्दाखेरि
त्यसपछि बालेनले जुन गरिरहेको छ त्यो मानेको भए उहाँलाई घाटा हुँदैन थियो, माथिबाट उचालिरहेछन् भनेपछि।
केही व्यक्तिहरू पार्टीका झोलेहरूले उचालेको हो, नउचाले भएदेखि यो कबाडी उहाँहरू त किनभने एउटा काम गरेर खाने व्यक्तिहरूले त भनेको मान्छ नि त, कानुन मान्छ नि त उहाँहरूले, होइन?
हो,
कानुन हातमा लिएर हिँड्ने मान्छे होइन, यिनीहरू त बडा दुःख गरेर खाने मान्छे। त्यस्तो व्यक्तिहरूलाई उचालेको हुनाले उहाँहरूको अहिले नोक्सान परेको छ। किनभने नोक्सान राज्यले भनेको बेलामा पत्र दिए हो, उहाँहरूलाई ट्याम दिनुपर्छ। ट्याम दिइसकेपछि पनि ट्याम हटिसक्यो, 3 महिना त उहाँले पत्र पाएको 3 महिना भइसक्यो अरे।
के भन्नुहुन्छ त जसरी आज यो अवस्था आयो, हानाहानको ठेलाठेलको अवस्था, लफडाको अवस्था आयो, तपाईँहरू जस्तो अभियन्ताहरू अगुवा रूपमा आइसकेपछि केही रूपमा आयो, हुल नियन्त्रण भयो, मेयर बालेन शाहको खम्बा बनेर उभिन्छु भनिराख्नु भएको थियो, आज खम्बा बनेर उभिनु भएको छ।
होइन, हामी जहाँ अत्याचार र अन्याय हुन्छ त्यो ठाउँमा राम्रो काम गर्ने व्यक्तिलाई कसैले हुल्लङ्घन गर्छ भने त्यो ठाउँमा हामी पनि हुल्लङ्घन गर्ने तयारी भएर आएको हो। हाम्रो पनि टिम छ होइन, हामी पनि सामाजिक अभियन्ताहरू धेरै छौँ नि त।
हो हो,
यो के रहेछ यहाँ बुझेर आएको हो नि त। हामी बालेन एक्लो छैन नि, बालेन एक्लो भए काम गर्न सक्छ?
भनेपछि बालेन एक्लो छैन, साँच्चीकै हो?
बालेनको साथमा हरेक मान्छे छ। किनभने बालेनलाई साथ नदिए बालेन एक्लैले के काम गर्न सक्छ? यहाँ त पार्टीहरूले त उसलाई तल गिराउनलाई धेरै कोसिस गरेछ, तर हामीहरू बालेनको लागि खम्बा बनेर उभिएका छौँ। अनि बालेनलाई कसरी गिराउने? बालेनले नचाहिए काम गर्ने, आजै सूचना नदिकन आजै भत्का पनि बालेनको पनि गल्ती।
होइन, वर्दी बिनाको प्रहरी हो तपाईँहरू साँच्चीकै?
हामी प्रहरी भनेको एउटा होइन, पूर्व प्रहरी भन्ने कुरो त्यो ठाउँमा थियो।
हुन त तपाईँ पूर्व प्रहरी हो,
म अहिले चाहिँ
होइन, एक्सपिरियन्स छ नि त तपाईँसँग, अनुभव छ, निडर पनि त्यही भएर आएको होला।
सामाजिकमा अभियन्ता अनुभव छ, होइन, त्योभन्दा पनि हाम्रो साथीहरू धेरै आएको छन्।
हो,
यहाँ धेरै किन साथीहरू आएको छ भनेदेखि त्यस्तै कुराहरू यहाँ अत्याचार अन्याचार, अत्याचारलाई चाहिँ हामी कसले अत्याचार गरेछ, कसले अन्याय गरेछ त्यो ठाउँमा हामी जहाँ पनि पुग्छौँ। कसैको
डराउनुहुन्न, डर लाग्दैन आर्मी ठकुरीलाई?
त्यो हामी पट्टी बाँधेर कहिले पनि हिँड्दैनौँ, हामी आँखा खोलेर हिँड्छौँ। जसले गल्ती गरेछ, जसले अत्याचार गरेछ त्यो ठाउँमा हामी पुग्छौँ। किनभने यो अत्याचार गरेको होइन। बालेनले 3 महिना अगाडि नै पत्र दिएको हुनाले यो अत्याचार होइन, यो भत्काउन अत्याचार होइन। यहाँ त
तपाईँहरूले भन्नुभएको थियो कि थिएन? तपाईँहरू पनि सामाजिक अभियन्ता अगुवा मान्छे, तपाईँहरूले यहाँ भन्नुभएको थिएन कबाडी व्यवसायहरूले
हामीले चाहिँ तपाईँहरूलाई पत्र आएको छ कि छैन भनेर पत्र आएको छ, तर हामी हटाउँछौँ हटाउँछौँ हटाउँछौँ।
भन्ने?
जहाँ पनि हामी पनि हाम्रो अभियन्ताहरू चाहिँ यो कबाडीमा पुगेका छौँ, कति ठाउँमा गएको छ। तपाईँहरूलाई पत्र आएको छ कि छैन, भोलि भत्काउन आउला नि भन्दाखेरि यहाँ केही पार्टीका कार्यकर्ता भनाउँदोहरूले चाहिँ तपाईँहरू नडराउनुहोस्, तपाईँहरूलाई के गरी हटायो भने हामी छौँ, तपाईँहरूको पछाडि हामी
कहाँ गयो? आएन नि त आज त यो भत्किँदाखेरि त पार्टी कबाडी भएर
आउने सम्भावना हुनु पऱ्यो नि। उनीहरूले धुलै खान्छ त यहाँ आयो भने त,
हो। तपाईँहरू हान्नुहुन्छ त्यसरी फाइटै गर्नुहुन्छ?
उसले हान्यो भने हामी हेरेर बस्ने त, उनीहरू हान्ने भनेर आउँछ भने हामी त चुलाएर बस्ने, सम्झाउने बुझाउने, त्यही भएर भएन भने अनि कस्तो किसिमको वार गर्नुपर्छ त्यो किसिमको वार गर्न तयारी भएको गुरिल्ला सिस्टमको हामी पनि धेरै धेरै धन्य।
ए के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ? कतिपय ठाउँमा अघि नगर प्रहरीहरूलाई यहाँ हात लडेको अवस्था छ, ढुङ्गा पक्रेको अवस्था छ, औजार लिएर आएको छ।
म मेयर साहबलाई के भन्न चाहन्छु भने आजभन्दा केही वर्ष अगाडि 3टा मेयर फेरिसकेको अवस्थामा महानगर प्रहरी भनेर कसैले पनि जनताहरूले चिन्थेन। अहिले महानगर प्रहरी भनेर चिनेको कसरी भने बालेन शाहदेखि महानगर प्रहरीको त्यो ड्रेस लादेखि नै अहिले कतिपय हलुका गल्ती गर्ने बित्तिकै ए त्यो मैले मोटरसाइकल बाहिर रोकेँ भने त्यो महानगरपालिका प्रहरी आउँछ कि भन्ने डराउँछ मान्छे। भनेपछि हो, प्रहरीको ठाउँमा स्थापित गर्न सफल भएका बालेन शाह, तपाईँलाई प्रहरीले त सपोर्ट गरेको छ, हामी अभियन्ताहरूले पनि सपोर्ट गर्छौँ। र केही व्यक्तिहरूले 3 करोड जनतामध्ये केही पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट नगर्ला, तर पार्टीका व्यक्तिहरूले पनि देख्नु भएको छ नि न्युजमा होइन, कति त बालेनलाई सपोर्ट गरेको छ नि। सपोर्ट गरेको हुनाले तपाईँ नडराउनुहोस्, तपाईँ एक्लै छैन, तपाईँ जहिले पनि लिडरसिपको अगुवाईमा हिँड्नुहोस्, तपाईँको पछाडि पछाडि हामी हिँड्छौँ। तपाईँले नराम्रो काम कुनै काम गर्दाखेरि यसरी सूचनामूलक केही महिना अगाडि नियमअनुसारको काम गर्नुहोस्, तपाईँ कहिले पनि नडराउनुहोस्, हामी तयारी छौँ।
हुन्छ, हस् हस् धन्यवाद।
धन्यवाद, नमस्ते। हस्।
मसँग पुरै पूर्ण अधिकार त हुँदैन, तर हामी बुझेको देखेको अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको जुन चाहिँ यो हाई एक्सटेन्सन देख्नुभएको छ, यो अलिकति अलिक संवेदनशील क्षेत्र हो कि यो हाई एक्सटेन्सनमा तपाईँको अलिकति मात्र त्यो जस्ताले छोयो भने यहाँ ठुलो दुर्घटना निम्ति छ।
हो हो हो, हाई टेन्सन अगाडि।
आज भौतिक संरचना के अरे भौतिक तपाईँको चाहिँ उयो मात्र नभइकन तपाईँको चाहिँ मानवीय क्षति हुन जान्छ। त्यसले गर्दाखेरि अब म यो लाइभमा पनि बसिरहेको छु, देखाइरहेको छु।
हो, होइन, कतिपय जनताहरूले अथवा कबाडीको व्यवसाय गर्नेहरूले बालेन शाहलाई रामायण हो भन्न थाले, अब राम आएर बालेन शाहलाई सकाउँछ भन्न थाले, तर तपाईँहरू चाहिँ बालेन शाहको काममा समर्थन गरेर अगाडि बढिराख्नु भएको छ।
अलि यता बस्नु, अलि यता बस्नुहोस्।
हो, के हो दाइ, ठ्याक्कै भन्नुहोस् है।
होइन, राम आएर रावण आएर भन्नेको कुरा हुँदैन नि।
हो, अँ
जे छ सिस्टममा होइन, सबै संवैधानिक हुनुपर्छ, अवैधानिक हुनु हुँदैन।
अँ ओ
म त एउटा सानो यो टोल सुधार समितिको एउटा सामान्य सानो एउटा चाहिँ म एउटा लिड गर्ने नेतृत्व गर्ने मात्रै व्यक्ति हो, ममा अधिकार केही छैन।
ओ ओ ओ
तर हामीले बुझे अनुसारको चाहिँ जाने अनुसारको चाहिँ महानगरपालिकाले आजभन्दा 4-5 महिना अगाडि नै बनाइसकेको जुन यहाँको सिस्टमलाई ल यसरी चाहिँ तपाईँहरू चाहिँ सरिदिनु होला, यसको स्थानान्तरण गर्नु होला, बरु त्यसमा हामी सहयोग गरिदिन्छौँ भने कतिपय चाहिँ कतिपल्ट त प्रहरी बल आएर पनि भन्ने हाम्रो चाहिँ आदरणीय डिएसपी साहब पूर्णचन्द्र भट्ट र आदरणीय मेरो मित्र पनि हुनुहुन्छ हाम्रो के अरे प्रकाश पण्डितजी, उहाँले पनि धेरै पटक आएर सूचना जानुभएको छ होइन।
अँ अँ ओ अँ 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 अटेरी गरेको अवस्था आएपछि यो अवस्था आएको आज, जुन खालको आज अवस्था आयो।
यो अटेरी, यो एकदम अटेरी गरेको अवस्था दुरवस्था, त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिणाम अटेरीको परिणाम आज देखियो।
हो हो
यस्तै तरिकाले एवं रीतिले यसै गरिकन सबैलाई यहीँबाट म अझ आग्रह गर्न चाहन्छु, तपाईँहरूको ठाउँमा तपाईँको भूगोलमा पनि भोलि आउन सक्छ, तपाईँले सकेसम्म एकदमै यसको चाहिँ तपाईँले विकल्प खोजेर सकेसम्म स्थानान्तरण गरिहाल्नुहोस्।
अँ अँ
म यसको तपाईँहरूको खिलाफमा होइन, गरिब मार्यो, के भन्छ अरूको रोजगार लुट्यो, यो यतातिर म जाने कुरामा छैन।
अँ अँ हो,
अनाधिकृत अवैधानिक भनिसकेपछि त्यसलाई हामीले अवैधानिक र अनाधिकृत र सिस्टमभन्दा बाहिर गैर कानुनी मान्नुपर्छ
जुन यो नेतृत्वले गरेको छ कामको चर्चा त गरिराख्नुहुन्छ, यो कबाडी व्यवस्थापन अलिकता सम्बन्धन हुन नसकेका हो कि कसरी हेर्नु भएको छ? जुन तरिकाले अहिले ढुङ्गा लिएर अगाडि बढिरहेको छ, हात हालहालको अवस्था छ, औजार लिएर आएको छ, महानगरको प्रहरीलाई कुटाउला जस्तो गरेर आएको छ, कसरी हेर्नु भएको छ? तपाईँ त यहाँको अगुवा हुनुहुन्छ यो टोलको।
होइन। यसरी हात हालाल गरेर भौतिक रूपमा नै एट्याक गर्नु त हुँदैन, कहिले पनि हुँदैन।
हो
किनभने यो नितान्त एउटा सेवा पनि हो होइन।
अँ
वरिपरि सबै स्थानीयहरूले पनि यो कबाडी राखेर यो ठाउँमा चाहिँ अलिकति चाहिँ दुर्व्यसनी जस्तै के अब यो अलिकति चाहिँ यो अलिकति चाहिँ प्राकृतिक रूपमा अप्राकृतिक भयो कि, त्यस कारणले यो ठाउँमा चाहिँ अलिकति तपाईँको चाहिँ के भयो भने दूषित, अनि त्यसपछि यहाँ चाहिँ अलिकति अब यो पानी यो ढल देखिरहनु भएको छ, यो माथि तारहरू देखिरहनु भएको छ।
अँ अँ अँ
अब यो जति पनि खोला किनारका सेटब्याक छोड्दै जानुपर्ने ठाउँमा अझ घरै भनौँ न, यो घर बनाएर त वैधानिक तरिकाले बसेकाहरूको त तपाईँको 10 मिटर 20 मिटर भनेर जुन चाहिँ मापदण्ड तोकिएको छ होइन, अब त्यो त अहिले त के अरे पुरा भएको छैन।
अँ अँ
त्यो भनेको त अहिले तपाईँको चाहिँ एकदम विचाराधीन छ होइन।
अँ
तर यो भनेको त अब कबाडी भनेको चिज चाहिँ उहाँहरूले जो मैले बुझे अनुसारको चाहिँ यो ठाउँबाट चाहिँ अर्को ठाउँमा स्थानान्तरण 2-3 महिना अगाडि नै स्थानान्तरण गर्नुपर्ने, विकल्प खोज्नुपर्ने।
होइन, अहिले तपाईँहरू जस्तो नगर प्रहरीमाथि हात हालाल भयो, त्यो अवस्था सिर्जना भयो, तपाईँहरू साथमा हुनुहुन्छ, नगर प्रहरीको पक्षमा हुनुहुन्छ, उहाँले जुन तरिकाले काम अगाडि बढाइराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ, जनताहरू साँच्चीकै साथमा छ कि छैन?
त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। होइन होइन, एकदम एकदम सही कार्यको, एकदम सही कार्यको लागि मैले सामाजिक अभियन्ताहरू पनि 30-40 जना बोलाएको छु, उहाँहरू पनि पछाडि हुनुहुन्छ।
हो।
प्रहरी बल लगाएको छ।
भनेपछि महानगर प्रहरीलाई हात हाल्यो भने तपाईँहरू छोड्नुहुन्न?
हामी महानगरको बालेन शाहलाई हामीले चाहिँ प्रहरी बललाई साथ दिन आएको होइनौँ, हामीले सत्यलाई साथ दिन आएको, मापदण्ड अनुरूपको कार्यहरूलाई चाहिँ साथ दिन आएको, अवैधानिक तरिकाले र अव्यवस्थित तरिकाले बसेकोलाई चाहिँ हटाउँदैछ, त्यस्तो कुरालाई हामीले साथ दिन आएको। हामीले कसैलाई मेयर साहबलाई साथ दिनलाई, प्रहरी बललाई साथ दिन आएको होइनौँ।
सत्यको पक्षमा हुनुहुन्छ तपाईँहरू।
एकदम हामी सत्यको पक्षमा आएको छौँ।
भनेपछि यो अहिले भत्काउँदाखेरि ठिक छ भन्नुहुन्छ जनताहरू सबै?
होइन, जनताहरूले त यो भक्तगाउँ त वरिपरि त कम्प्लेन गरेर बसेका थिए त।
ए, तपाईँहरू कम्प्लेन गर्नुभएको थियो अगाडिदेखि?
ए होइन, यो वरिपरिको घरहरूले पनि अब यहाँ रात के के भन्छ यो प्लास्टिकहरू अलिक दूषित बनाउने, वातावरण प्रदूषण हुने, यसले गर्दा पर्यावरणमा पनि नकारात्मक असर पर्ने जस्ता खालको कुराहरू गरिरहेका थिए।
हुन्छ, हस् हस्।
त्यस कारण।
अब यिनीहरूले अब केही गर्दैन होला जस्तो मान्यो। अब आखिर अहिले यिनीहरूले देख्यो।
भनेपछि मेयर साहबको काम कारबाही सब ठिक छ
मेयर साहबको काम त अब अति नै सराहनीय नै भयो नि सर।
हो?
ए तेरि सराहनीय भएन त, यति राम्रो काठमाडौँ हराभरा बनाउँदै आउने ला, हामीले यसमा त अर्को कुरो के सोच्ने कुरै छैन, यसलाई त सराहनीय सही छ नि।
साँच्चीकै सराहनीय हो, राम्रो छ।
अब यो कवाडीको कुरा आयो अहिले, यहाँ कवाडी हटाएर यो पनि एकदम राम्रो हो कि
होइन, कतिपय यहाँ कबाडी हटाइराख्दाखेरि यहाँबाट होइन भाइहरूले बालेन शाह भनेको त राम होइन रावण हो भन्न थाले।
होइन? त्यो भन्नेले भनिहाल्छ, हेर्नुहोस् अब त्यो कसैको अब हो, म ज्येष्ठ नाथ हो अहिले हो त नि, यस्तो मेरो अहिले साँच्ची होइन त।
अनि तपाईँ त होइन ज्येष्ठ नागरिक हुनुहुन्छ, धेरै नेताहरू चुनेको मान्छे, अहिलेसम्म यस्तो मेयर कोही छैन भन्ने तपाईँ नै हुनुहुन्छ, साँच्चीकै हो?
यहाँभन्दा पहिला कतिवटा मेरो आएर गयो, खोइ कसैको नामै चलेन, चलेन त।
हो,
जब बालेन सर आएपछि बल्ल काठमाडौँ मुहार फेरियो।
नाम मात्रै चल्यो कि काम गरिरहेको छ? ठ्याक्कै भन्नुहोस् है बालेन शाहले।
कामै नाम त यस्ता नाम त कतिको चल्यो चल्यो नि, अहिले त कामको मूल्याङ्कन, नामको कुरा आएन। हामीले हेऱ्यौँ नि काम, हेर्दाखेरिमा चाहिँ सहर जाँदाखेरिमा सारा देखिएछ, सडक पेटीदेखि लिएर सबै।
यो कान्छा हेर्नुहोस् त पछाडि आइरहेको छ, यो कान्छालाई नि भनेको हो तपाईँले?
यो कान्छालाई, यो कान्छा म र योलाई केही थाहा छैन, बिचरा यो बच्चा हो, अहिले हातमा ढुङ्गो लिइरहेको थियो, अरूले ल्याएदेखि लियो।
थाहा छैन है, बच्चा हो।
एकदम राम्रो हो उहाँले गर्नुभएको। अब जस्तै अहिले रोजगारी त्यत्तिकै रोजगारी दिनुभएको छ, रोजगारी महानगरमा रोजगारी दिनुभएको छ, यो धुलो मुक्त फोहोर मुक्त बनाउनु भएको छ। अब ओखर पौवाको मान्छेहरूलाई तपाईँको रोजगारी दिलाउनु भएको छ उहाँलाई। अब पहिला भनेदेखि तपाईँको एउटा जागिर लाउनलाई, एकजनालाई जागिर लाउनलाई सोर्स र फोर्स लाउनु पर्ने थियो, अहिले सोर्स फोर्स केही लाउनु पर्दैन। अब आफू काम गर्छु भनेर जानेलाई तपाईँको काम मजाले बालेन शाहले चाहिँ महानगरपालिकाले दिनु भइरहेछ भन्ने कुरा मलाई यति कन्फर्मै थाहा छ।
त्यो भएर जनताको समर्थन छ, तपाईँहरूको साथ छ यो काम।
एकदम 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 साथ र सहयोग हामी बालेन शाहलाई, धरानमा हर्क साम्पाङज्यूलाई हामी एकदम साथ र सहयोग एकदम छ।